छन् एउटाले चाहिँ गुन्डी। हाम्रो जनताहरू आलु लाउन हिँडे। कोसेली पनि बोकेछन् एउटाले चाहिँ गुन्डी। आलु लाउँदा लाउँदा थाकेर सुत्ने गुन्डी हो कि यो चाहिँ। अनि जेम्सले चाहिँ वहाँ गएर हामीले आलु लाउने बेला लगाउने कपडा बोकेछ। अनि मैले चाहिँ दुई पाथी आलु बोकेको छु। हेलो।
हाई। सन्चै हुनुहुन्छ सबैजना? हामी त सन्चै छौँ क्या, त्यही भएर आलु लान जान लागेको। कति बोली बोलेछु। मेरो साथीले तिमी बोलेको सुन्दा सुन्दा मैले तोते बोली बोल्न लाग्छु रे। शीतलले क्या। ए, कति हँसाइदियो रे।
हाम्रो दिदी चाहिँ अलिक छिटछिटो बोल्छ कि, अनि बोलेकै बुझिन्न। अनि एकचोटि त मैले पनि दिदीलाई फोन गरेर, दिदी के भन्ने बेलामा तँलाई मैले फोन गरेर त्यस्तो भनेको।
कति छिटो बोले? मैले
छिटछिटो बोलेर म आफै के भनेछु भनेर नबुझेको क्या, कति हाँसो लागेर।
के भनेको तँ होइन, तँ म जस्तो बोल्नु लाग्छ भनेको त।
म त बुझ्दै नबुझे। यसलाई के भन्छु भनेछु, आफैले के भनेर बसेको क्या।
त्यही त, त्यही त मेरो साथीले शीतलले के अरे, ओ तिमी आजभोलि तिमी यस्तै बोल्नु लागेर त म नि तोते बोली बोल्नु लाग्छ। कति हँसायो बिहान बिहान।
अब चाहिँ हामी माथि जिपाकसम्म चाहिँ हिँडेर जाने हो। अनि जिपाकबाट चाहिँ दाइको गाडीमा कुरुले जाने हो। कुरुले टाढो खाएको यहाँदेखि, अनि त्यो भएर गाडीमा जानुपर्छ। हिँडेर पनि जान सकिन्छ, तर यहाँदेखि हिँडेर गएर फेरि वहाँ आलु लाउनु ढौ हुन्छ नि त, त्यही भएर गाडीमा जाने हो। को फोन आयो फेरि? र बागलुङमा चाहिँ यस्तो लागेको लोकडाँडै। दिदी, लोकडाँडै भन्ने सुनेछस्? लकडाउनलाई लोकडाँडै भनेको सुनेछस् एउटा बजैले? यस्तो सुनसान भएछ, बाइकहरू गाडीहरू त हिँडिरहेको, तर पसलहरू नखोले रहेछ। यस्तो सुनसान भएछ। सुनसान भन्नाले पनि मान्छेहरू अनि बाइकहरू त हिँडिरहेछ, तर पसलहरू चाहिँ यहाँ थोरै खोलेर बसेको रहेछ बिचरा। अब खोल्न त पर्यो नि है, के खाने हो त नि नखोले। अनि अगा लकडाउनलाई लोकडाँडै, अनि त्यसपछि सेनिटाइजरलाई सेनीको टाउजर। आया, कति हाँस्ने र। हाम्रो आमाको कछुवा हिँडाइ। हामी यहाँ माथि आइपुगेको, आमा त कहाँ गएछन् र भनेर पछाडि फर्केर हेर्दा त उहाँ तल दुईवटा बाउँसो समातेर हिँडेछन्। यो चाहिँ धौलागिरी अञ्चल हस्पिटल। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मेरो छाया। आज चाहिँ मैले आमाको मोबाइलबाट बनाउँदैछु भिडियो। मेरोमा चाहिँ अघिको भिडियोलाई के अरे, उ गरेर बसेछु, पेन्डिङमा राखेको छु, त्यही भएर। टाउको चिलायो।
छिटो लिली आइज भन्छ।
गाडी यहाँ राखेर अब आलु लाउन जानु लागेको। यहाँ पनि छ आलु।
भिडियो राम्रो पिटिदिन्छु।
होइन खाजा पनि हो र अझ। हामी चाहिँ यहाँ मल बोक्न लागेको, अब मल खन्न लागेको।
जान्ने पल्टी छिन् त्यहाँ। अर्को नि ऊ।
खौलो नल्याएको केमा बोक्ने होला नि।
दिदीहरूले पोहोर पोहोर केमा खन्थ्यो र केमा बोक्थ्यो बोक्थ्यो?
आलु हालेको बोरा उसमा खनाउने र झोलामा भरेर खनाउने अनि कहाँ खेतिया। बेल्चाले हाला भन्दा त झन् चप्पल खोलिस् र। बाहुबली, बाहुबलीले बल गरेर मल खन्दैछिन्।
आमाको गोबर
म त फर्स्ट टाइम यस्तै होला नि, खस्छ होला।
खसेन त।
म चाहिँ यो कुरुले भन्ने ठाउँमा फर्स्ट टाइम आएको क्या,
सेकेन्ड टाइम।
सेकेन्ड टाइम हो। माथि माथि राम्रो होला, म अहिले देखाइदिन्छु हजुरहरूलाई हाम्रो बागलुङको सिन सब पुरा। दिपिने, मैले यहाँ मेहेन्दी लाएर बसेछु हातमा। नुपुर मेहेन्दी हुन्छ, त्यही लाएर बसेको। अहिले कलर बस्छ होला। नुपुर मेहेन्दी तैँले पनि लाखास् नुपुर मेहेन्दी?
मेरो झन् हातैभरि छ।
मेरो नि हातैभरि भयो। अघि त सुजुक सुजुक गरेको त यसरी होइन रहेछ। म चाहिँ यहाँ मल बोकेर हिँडेको है, सबै अगाडि अगाडि गइसक्यो, कहाँ पुगिसक्यो मैले बाटो नि देखेको पनि छैन, कसरी जाने हो त्यहाँ बारी हो भने। घाँटी त के के पऱ्यो नि मेरो त।
वहाँदेखि हुन्छ कि नि
दिबिना, कस्तो लागिरहेको छ तँलाई मल बोक्दाखेरि?
गाउँमा पनि बोकेरै आएको।
म त बोकेको थिइनँ क्या यस्तरी त, यति टाढा त।
थैलोमा चाहिँ बोकेको थिएन। दोकान सजिलो हुन्छ नाम।
आया, घाँटी त कस्तो, घाँटी त केक्रेको पऱ्यो, यता सार्नु भएन नि।
तपाईँको
त्यो त सुरुमै भइसक्यो। घरिघरि नि कतिचोटि भन्ने त welcome to our channel भनेर। कस्तो राम्रो देखेको भिडियो।
ए देखाएको र
देखाएको पनि कहाँ कस्तो घरकै पुरानो डिजाइनको घर। यस्तो सबै खेतै खेत, बाबु र नगर न, खेतै खेत, डाँडा काँडा, कति रमाइलो रहेछ नि यतातिर त।
साँच्ची आउनु थिएन र?
फर्स्ट टाइम हो कहाँ म कहाँ आएछु त नि यतातिर।
म त तोरी फुलेको बेला पनि कस्तो राम्रो।
त्यो बिहान जानुलाई यही बाटोको सर गयो आयो त्यही हो नि, कहाँ बसेछु त नि म यतातिर।
यस्तो त कहिले आउनु भएन। हुन्छ खै कता आउनु नि। अझ मोमो खान्छ नि।
साँच्चै खामला है अहिले। ए हुन त खिर बनाउने रे, कहाँको मोमो खाने हो। खिरले एकदम
आलु रुपियाँ सक्यो भने धान काटिने हो के को?
टकमक डकमक डकमक गर्छ खिरले त। तिमीहरू चाहिँ के हो त नि चप्पल नलाएर?
यताको चप्पल लगाएर मलाई के खुट्टा हिँड्रे, अब के गर्ने?
किट्टो चप्पल लाएर हिरो नि पल्टेर आएको। अनि अहिले यस्तो टाटो रोडमा,
तर म चाहिँ होइन, म होइन।
यस्तो रोडमा हिँड्दै खुट्टा
डोको खसामै
खोज। यहाँ त रेस्टुरेन्ट पनि रहेछ भाइ है।
अब त म एक दिन
अनि पञ्चकोट जाने बाटो कता हो त अनि? यतादेखि हो कि कतादेखि हो? अस्ति नै बुढोहरूले यस्तो बाटोमा हिँडेको त यही बाटोमा हो क्या, यस्तै रोडमा हिँडेको त देखेको के अरे भिडियो। आफू त गइएन पञ्चकोट सञ्चकोट।
ऊ त्यहाँ त हो नि, ऊ त्यहाँ माथि
कहाँ यो डाँडामा?
हटिममै हो। दिपिना तेरो त पछाडि मलको उस लागेछ होइन, गिलो रहेछ क्या मल पनि हेर्न यो बोरामा। मेरो कपडा कस्तो भयो होला, दिदीको नि छ। हाम्रो वर्कर टिम चाहिँ यति धेरै छौँ, दुईजनाले त खन्दै हुनुहुन्छ, आमाले र दाइले चाहिँ खन्दै हुनुहुन्छ मललाई। हामी चाहिँ मल ओसार्ने पार्टी। कस्तो अनुभव भइरहेछ?
धौ भयो
दुई दुईटा बोरा बोक्दा।
मन त बात्यो।
दिपिना छिटाइजा, दिपिना थप्न लागोस् र। दिपिना यता हेर त,
कोही त्यहाँ रसुइरो भयो।
यसले पनि दुईटा बोकेको कि अझ। मैले चाहिँ एउटा मात्रै बोकेको छु, तर दिपिनाहरूले भन्दा धेरै बोकेको छु।
मेरो भन्दा धेरै त कम मरेन छैन होला, साँच्ची भन्नुपर्दा।
सट नगर नि।
ल
म चाहिँ मन अहिले यहीँ भइसक्यो।
खै र म
ऊ त्यहाँ छु।
अहिले युट्युबमा हेर्न पर्छ हातले साइन
मलाई कस्तो देखियो सुहाएको सुहाइन, यो भारी बोकेको सुहा भने म अब गाउँ गएर दुःख गरेर खानु पऱ्यो, नत्र भए सक्दिनँ होला देखिएको छ।
खै पछाडिबाट खिचिदिन्छु, खै पछाडिबाट खिचिदिन्छु। बोरा हेर न, सबैको बाङ्गो भयो। मेरो भन्दा त थोरै छ होला सायद। ओए बोरा गयो मेरो।
अँ ल, गाह्रो छ मान्छेहरूलाई। हेर न यहाँ। ए पारदर्शीमा।
तिमीहरू अस्ति यहाँ आएको हो?
हँ
तिमीहरू अस्ति यहाँ आएको
होइन उता। दिपिना दिपिना, तैँले मैले गएर पानी लिएर आऊँ है। यसो त कहाँ यहाँ अलि लाग्छ। गाह्रो छ मान्छेलाई।
होइन के गरेको यो घाँटी?
यसले काम गरेर खाला रे, गाउँ गएर अझ गाउँ जान्छु रे अझ।
अनि के गर्नु?
उत्रो क्या।
यहाँ हात राखेर यस्तो गर्नु त,
तिन खेप मल ओसार्दा यस्तो भयो।
हात राखेर पछाडि ल्याउनु न, सन्चै हो यहाँ यस्तरी राख्नु अनि यस्तरी ल्याउनु न सन्चै।
यस्तो गर्दा हुन्छ, यस्तो गर्नुहुन्न।
नानी पायो।
मान पाउने यस्तो भयो।
क्या राम्रो स्याउबारी मार्फा गाउँमा।
पर्खाएर घर गएर हातमा टाउको घर जाँदा त माइतको आलु रोप्न गएको त टाउको हातमा लिएर आएको थियो भने भन्दा नि जस्तो।
फर्काइदिनु त आउनु।
ल तर हामीले ख्यास त।
छैन, 11 बजी थियो क्या?
11 बज्न लाग्यो।
11 बज्नु लाग्थ्यो कि हामी यहाँ आउँदाखेरि। अनि मलसल बोक्ने उ गर्ने गर्दाखेरि अहिले 1 बज्नु लाग्छ, 1 बज्न 15 मिनट जति छ। अहिले मेरो घाँटी क्याक्र्याकै पर्ने भयो आज, खुब मसाज हुने भयो मेरो। खै त नि यहाँ त भिडियो त देखिन्न है, यहाँ यति कालो। मेहनतको फल मिठो हुन्छ अरे गाइस। अब कस्तो हुन्छ हेरौँ है।
पछि आलु खान त।
भोलि पर्सि आलु खन्न आउँदाखेरि पनि देखाउँछु म हजुरहरूलाई, कत्रा बडा कत्रा बडा आलु फल्ने रहेछ नि, हजुरहरूलाई देखाइदिन्छु है।
आयो भने कति महिनामा हुन्छ?
कति महिनामा हुन्छ खानेमा खै मलाई पनि थाहा छैन भाइ।
यो चाहिँ अब चैतमा हो क्या खन्ने।
फागुनमा त खन्ने हुन्न र?
अर्को फागुन चैत खन्नुहुन्छ।
फागुनको उसमा त खन्छ नै, त्यो शिवरात्रितिर त खन्छन्।
तपाईँको बर्थडे नै आउला है?
मङ्सिर 1 गते भाइटिकाको दिनमा दिदीको बर्थडे।
ओ my lord, long भाँची छ नि। यहीको बाटो
नङ भाँचेको पनि थाहा नपाएर बसेको कहिले फेरि
बाँचेको थाहा हुन्न साँच्ची।
हेर्नु यहाँ लङ छ।
पुचुङ्गै भयो है। मलाई त यो आमाको क्यामेरा कस्तो मन पर्यो है,
आइफोन किन्न
पर परसम्म कस्तो खुल्ला देखिने क्या। मेरो मोबाइलमा त मेरो यत्रो बडो थोप्रा देखिन्छ, अनि पछाडिको त देखिँदैन हुन्छ।
मम्मा आइफोन किन्न अलि राम्रो देखिन्छ।
My Korean boy. यहाँ बस त बाबु, तेरो छोप्रा देखाइदिउँ। हाम्रो छोरा आजकल कोरियन भएको यतै चाहिँ यहाँ छैन त कोरियन जस्तो।
बनाउनु नि यो।
तेरो दाँत देखाइदे बाबु।
कतिको गरेर रहेछ अनुभव गर्नु।
ए मेरो फेरि यहाँको दाँत फुकालिदिएको मैले, दाँत किराले खाएर। अनि हाँस्न नि कस्तो लाज लाग्ने कि, ठ्याक्क अगाडि देखिन्छ।
कुस्माको पिङ खेल्न जाऊँ न।
ल हिँड, भर्खरै दुगुरौँ।
जाऊँ।
ल।
कुस जानु मन लाग्यो, बन्जी जम्प नि हान्न मन लाग्यो।
बाफ्रे, म त मर्छु होला।
भिडियोमा देख्दा कस्तो रमाइलो लाग्ने क्या।
आलु हालेछ तर केही देखिएन।
सामान।
जितेले चक्कर खाला। मल भएन भने त्यो जग्गा झन् हुने हुने। मसिनो।
हाम्रो खाजा आइल गयो बा। ऊ यो घेरादेखि ऊ त्यहाँसम्म दिदीको, अनि यहाँदेखि कहाँसम्म पुग्छ हाम्रो। यता हेर, यो काम गर्न सुरु भएदेखि भोकाएको मान्छे यहाँ।
ओ राम, हेर त त्यति आलु हेर।
आलु त कति बाक्लै लगाइदियो।
जमाएकै जस्तो भयो क्या, जाति बिटी नगर त त्यस्तो।
अलि त्यस्तो त फेरि गरम।
कस्तै नबला।
के गरेको रे?
हिजो बेलुकाको चिया जुट हाल्छ, चिया फाटी चाहिँ त्यही यसो गरेछ गरेछ, त्यही गरेर बढ्दै गरेको म जान त।
छामा पानी हाल्नु पर्यो।
खिर।
ढुङ्गा बाटो परेछ कि।
चिनेको मान्छे छ यहाँ, नचिनेको कोही छैन।
खिर अनि चिया खान लगाएको खाजा हामीले चाहिँ। त्यहाँ एउटा।
खाजा खाम आनु।
ओ भाइ, आऊ खाजा खान।
ओ खाजा।
जामिन भन्दै लगाएको चिया।
मलाई झट बासी आँटे जायो भने मन पर्छ।
ओ दिपिना, त्यो रात के हो?
कतिलाई बोलाउने, तिनीहरूलाई हामीलाई बोलाएको त।
हाम्रो हाम्रो गाउँले जीवन हामीसँग धेरै नजिक छ।
गोबर उठाउन पर्छ।
कति बज्यो?
अहिले भारी नि बोक्न पर्छ।
4:30 बजेछ भरे 10:30 बजे आएको, 4:30 बजेसम्म यहीँ छौँ। हातको हालत यस्तो छ।
तेरो त ठिकै हाम्रो नि राम्रा।
यी यस्तो खाने मेरो पनि कहाँ राम्रो छ त नि। अनि यो चाहिँ कसरी खाने हो?
खुवाइदिन आइज भन्ने।
कसरी खाने हो यो?
हेलो गाइस, यो खुवाइदिन आउनु पर्यो।
कति बेला सकिन्छ क्या हाम्रो काम? ढाड दुखेर मान्छे मर्नलाई।
ए भयो त, घाम भयो।
यस्तो हुस्सु लागेको तल घाम भयो है त, रात परेको। बाई बाई। हाम्रो गाडी चाहिँ ऊ त्यहाँ बसेको कुना लुकेर।
यता आइज।
दिबिना आएर त खुब हलात पऱ्यो। अझ घर जाने बित्तिकै नुहाइ धुवाइ गर्ने हो कि हात खुट्टा मात्र धुने हो?
भोलि त हुन्न, भोलि त क्लास छ।
आफू त्यहाँ भोलि जानु परेछ, आफू त्यहाँ भोलि जानु परेछ क्यानु।
त कति जाडो हुन्छ भाइ आजकल त।
अन्त नि
त्यही भएर त कपाल मात्र नपाओस्।
ओ म थोरै हाल्छु है, मलाई
ए
म थोरै हाल्छु, मलाई बोक्न
त्यो औषधि हालेको हात भएर।
कसको भारी हो यो?
यो तिमी भारी हो, म थोरै हाल्छु, यत्तिकै हाल्छु है।
मेरो भारी बन्दैछ।
आइज नै थाक्ने यार,
आउनु क्या।
हातमा फेरि यस्तो छ क्या, त्यही भएर मल र अर्को के को औषधि, कमिलाको औषधि के को के गरेर खाने र?
मलाई
तल के देखाएको होला।
ए छट्टै जेम्स,
साग हो धुन्छन् रे।
हात खुट्टा धोई कार्यक्रम।
साग।
अब
अनि यस्तो पानी हेर्नु कस्तो नराम्रो यहाँ।
माथिको त राम्रो खाने, भुइँमा पनि फोहोर भएर।
त्यो हेर्नु त्यहाँ माथि।
जेम्सको फेरि टाउकैभरि पारेर त्यो फोहोर।
म त नधौँ, म हातमा धोइदिउँ।
बल्ल मेरो खुट्टा यस्तो हुन्ला।
अँ त्यहाँ चाहिँ
अहिले चाहिँ 5:17 भयो हा, बल्ल सक्यो हाम्रो काम चाहिँ। अनि हात खुट्टा धोई कार्यक्रम गर्दैछन् यिनीहरूले।
यो भिडियो भोलि पोस्ट हुन्छ नि।
भोलि हुन्न, कहिले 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 कहिले।
कहिले त? त्यो मैले भ्लग बनाएको कहिले आउला अन्त हेर्दै बसेको, कहिले कहिले हालिदिने।
आची कुन
मैले त पुलमा जाँदा गराएको क्या।
उहिले हालिदिएर त
त्यो होइन, हेरिसकेको त्यही दिन हालिदिनुहुन्छ होला भनेको, हालिदिनु भयो रहेछ भनेको।
ए कहाँ त्यो दिन त एडिट गर्नु पऱ्यो, अनि कहाँ सकिन्छ त नि।
पुस्ने आएको यतातिर पनि।
अनि हाम्रो गाडीले चाहिँ कुरिराखेको छ त्यहाँ।
कुरकुरे। अब चाहिँ हामी घर फर्किन लागेको, राति भइसक्यो।
थाके रे बाबा थाके।
कति बज्यो?
5:30।
5:30 हुन लागिसकेछ। आजकल त 6 बजे नै रात पर्ने होइन।
ओके
म कुन कुनामा छु?
कस्तो ब्लर आएर
यहाँ छु म, यहाँ छु।
जेम्स कोरियन जस्तै भयो आजकल त। पहिला कालो मान्छे, आजकल कति गोरो भयो र।
मन त्यस्तै गर्नु पाऱ्यो भने त।
मछेट यी मोरो
हाम
अनि अरू केही छ
कस्तो के
मैले मारिदिएँ मछेटलाई।
कि भनिदिनुहोस्।
के भनिदिने हो?
आज कति खेप, 5 खेप मल भग्यौँ नि हामीले होइन।
म 4 खेप,
हामीले 5
4 खेप,
तपाईँहरूले मैले खेप,
खेप।
5 खेप।
मैले 5 खेप। ए तपाईँहरूले 5 खेप, मैले 4 खेप।
यसले तैँले 5 हो र म 5 हो, त 4 हो।
कहाँ
जयमा दिदीसँग नै आएँ, यो दिपीसँग नै आएँ म।
तैँले देखाएर आएको र?
आएको चाहिँ मैले दिदीसँग गर्ने।
ए अँ त नि लास्ट जब थियो नि।
हामी चाहिँ अब जान्थ्यौँ, त्यहाँ चाहिँ फुपू दुध ल्याउनु जानुभयो।
त्यही भएर हो क्या।
म त भोलि जानुपर्छ क्या यार।
आफ्नो त क्लास छ, आनन्दै हुन्छ। अया अरू त केही पनि छैन, रात परिसक्यो।
आज रमाइलो पनि भयो, थकाइ पनि लाग्यो, ढाड पनि लास्टै दुखेछ। घर गएर अब खाना बनाउने होला यार।
म त खाना नि खान्न होला।
ल है गाइस, अब चाहिँ 5:30 बजिसक्यो, रात पऱ्यो।
अनि यहाँबाट चाहिँ उता पर पर उज्यालो देखियो, तर यहाँबाट हेर्दाखेरि अँध्यारै छ। अनि आजको दिन पनि रमाइलो भयो, थकाइ पनि लाग्यो।
हाँसो नि भयो।
हजुरहरूलाई कस्तो लाग्यो, हाम्रो भिडियो देखेर कतिको हाँसो लाग्यो, कमेन्ट गर्नु होला अरे क्या छ।
कमेन्ट त म पढ्छु होला।
अनि अब चाहिँ मेरो यो भिडियोलाई पनि एन्ड गर्नुपर्छ क्या, नत्र त फेरि भिडियो धेरै लामो हुन्छ। अब चाहिँ घर जान लागेको, हामीले दिदीलाई कुर्न लागेको। दिदी चाहिँ उता पर अर्को छामाकोमा दुध लिन जानुभएको छ, त्यही भएर हामी चाहिँ यहाँ गाडीमा बसेर कुरेको। ल अब चाहिँ हाम्रो यो भ्लगबाट बिदा माग्न चाहन्छौँ। ल बाई भन्दै तिमीहरूले।
बाई बाई।
बाई।
तिमीलाई त।